मर्निङ दर्शक श्रोताहरू, यो मौरी चाहिँ यसरी अत्याधिक यो घर मौरी मरेको छ। यहाँ देख्न सक्नुहुन्छ है, यो घर मौरी अत्याधिक यो खोइ के यो वायु प्रदूषणको कारण भएको हो कि अहिले काठमाडौँमा निकै मौसम खराब छ केही दिनदेखि। यस्तो यो मौरी चाहिँ यस्तो मरेको छ है, यहाँ देख्न सक्नुहुन्छ है। यो चाहिँ अब दुलो बाटो फुत हिँड्ने अनि त्यहाँबाट यसरी मर्ने। यो चाहिँ अब यो जाडोले मरेको पनि होइन, यो मौरी अहिले अब जाडो छैन, यस्तो मरेको छ कि यो सब यतातिर यो अनि हिँड्दै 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 जाने अनि कहाँनिर पुगेपछि यिनीहरू मर्ने गर्छ। यहाँ देख्न सक्नुहुन्छ है, यस्तो यो मौरी मौरी मरेको छ। यो 11 मौरी अत्याधिकै मऱ्यो। दर्शक श्रोताहरू, यो कारण के हो? यस्तो यो मौरी मरेको छ है, यो सब मौरी मरेको छ यहाँ, सबै मौरी मौरी मरेको छ जताततै। यस्तो यो बिजोकै भयो मौरीकै। है हेर्नु सक्नुहुन्छ है, जताततै मौरी मौरी छ। यो मौसम खराबको कारण हो कि अथवा यो चाहिँ यसलाई यो वनसाङले यसमा चाहिँ पर्यो। आज हिजो पनि म निरीक्षण गरौँ भनेर यो घारमा मैले सोचेको, यो वनसाङले यसरी छुइदियो भने पनि मौरी चाहिँ यसरी मैले मरेको अनुभव गरेको छु गत वर्षबाट। यो ठुलो साङ्लाले छुइदिएपछि त्यसमा कस्तो खालको पोइजन हुन्छ, त्यसले चाहिँ छुइदिएपछि यसरी मौरीहरू चाहिँ मर्छ। हिजो निरीक्षण गरौँ भनेर सोचेको, हिजो चाहिँ मौसम एकदम खराब भयो काठमाडौँको, घाम देख्नै सकिएन। अनि आज पनि अब यस्तो छ है, यहाँ देख्न सक्नुहुन्छ यति धेरै मौरीहरू यसरी मरेको छ कि अब यो के हो, बिजोग भएको छ मौरी। यो एक घार यसरी मरेको छ भने अर्को घार यहाँ पर अर्को घार पनि मरिरहेको छ मौरी चाहिँ। यो मौरी पुरै अब यस्तो बिजोग भएको छ कि यो मौरी मरी पनि सकिहालेको छैन। अब यो चाहिँ यो जिउँदै होला, तर यो अब घाममा राख्दा ओर्दा पनि यो मौरी अब यो मौरी बाँच्नै सक्दैन, यस्तो बिजोग छ, मौरी बिजोग भयो। यतातिर पिलिक पिलिक चल्दैछ है, देख्न सक्नुहुन्छ है दर्शक श्रोताहरू। तर मौरी यस्तो बिजोग भइदियो, यस्तो मरिया छ, यस्तो मरिया छ। अहिले अब ऊ छैन, जाडो छैन, जाडोले मरेको होइन यो। अब यो यतिकै मर्छ। अब यो यसलाई यहाँ हातमा आयो भने राखिदिउँ भनेको आउँदै आउँदैन। त्यस्तै हो यो सब यी मौरी मौरी यता देख्न सक्नुहुन्छ है, चल्दैछ है, यसै गरी चल्छ चल्छ अन्तिममा मर्छ यो मौरी। यस्तो यो रातैभरि दुलोबाट यसरी खसेर यो मौरी छरपष्टै भएको छ। यहाँ देख्न सक्नुहुन्छ, उता पर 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 परसम्म यी मौरीहरू गएर यो पुरै मर्छ। सबै मौरी हो, यस्तो मरिया छ सबै। यो कहाँ कहाँ पुग्छ यी चल्दैछ, कहाँ कहाँ पुगेर मर्छ। खुत्त निक्लने अनि हिँडेर मात्रै मर्ने। यो भोकले भनौँ भने यो मौरीहरू सबै मर्नुपर्ने। यो घार मरेको छैन, मौरी यो घरको मरेको छैन, यो घरको पनि मरेको छैन मौरी, यो घरको पनि मरेको छैन, यो घरको मौरी अलिअलि मर्छ, यो मर्ने गरेको छ। यो घरको मौरी, यो घरको मौरी मर्छ अलिअलि। यो घरको यो रानी मौरी सहित मरेछ है। दर्शक वृन्दहरू यहाँ देख्न सक्नुहुन्छ, दर्शक श्रोताहरू, यहाँ चाहिँ रानी सहित मरेछ है। रानी मरेछ, तर यसले अब रानी त अब बनाइसक्नु नै होला। यो अलिक अगाडि नै मरेको रानी यसले फाले जस्तो छ यहाँ यसो हेर्दाखेरि। यो चाहिँ निकै पुरानै धेरै मरेको भए जस्तै लागेको छ है। यो रानीसहित मरेछ है, यहाँ देख्न सक्नुहुन्छ है। यसको यो केले कि खाएछ, यो माकुराले खाएछ यो। यहाँ देख्न सक्नुहुन्छ है, यी माकुराले यो रानीलाई खाएछ, माकुराले खाएछ यो रानीलाई। ए यो रानी मौरीलाई खाएछ माकुराले यसरी। यहाँ यसको भुँडी नै खाइदिइरहेछ। तर यसले अब रानी बनायो नै होला कि, रानी बनायो नै होला यो मौरी। यसरी यसको रानीसहित बेपत्ता भएछ, मरेछ। सक्नुहुन्छ है यो मौरी अत्याधिक धेरै मात्रामा यो मौरी मरेको मरेको भएको छ। र यहाँ देख्नुहुन्छ मौरी त कति छ यहाँ। यो मौरी उड्न सक्दैन, यो यसरी हिँड्छ, हिँड्न चाहिँ यो उड्न सक्दैन यो मौरी। जति पनि मरेको मौरीहरू यतै। र यहाँ यसरी यो रानी चाहिँ यो मरेछ। यो यहाँ अहिले मैले यो सफा गर्दै गर्दा म प्रत्येक बिहान यसरी सफा गर्छु। र यहाँ ए रानी चट भएछ। यसरी यो छटपटाइ छटपटाइ मौरी मर्छ। यो चाहिँ यो वनसाङ्लेकोले यसरी यो त्यो ठुलो साङ्ले छुइदियो भने पनि मौरी यसरी मर्छ। र यो के साह्रो यो मौरी मरेको हो, यो म त छक्क लाग्यो। यो अत्याधिकै मौरी मर्छ यसरी यो हरेक दिन। तर अब यो दुईवटा घरको मात्रै हो, अरू घरको मौरी यसरी मरेको छैन। यसरी यो छटपटाउँछ छटपटाउँछ, यो उड्नै सक्दैन, जति घाममा राखे पनि जे गरे पनि अनि मर्छ। यहाँ देख्न सक्नुहुन्छ रानी, रानी खत्तम भएछ। यो घरको रानी मरेछ। अब यसले रानी त बनायो नै होला आपतकालीन, किनकि यो पुरानो घार भएकोले पनि यसमा चाहिँ अब फुलहरू छँदै थियो, त्यो भएपछि यसले आपतकाल रानी त बनायो नै होला। तर अहिले अब भाले मौरीहरू चाहिँ एकदम कम छ, भाले मौरी सबै मारिसक्यो, माकुराले खाएछ क्या ती, माकुराले खाइदिएछ रानीलाई। यस्तो मौरी बिजोक मौरी मौरी मरेर प्रत्येक बिहान यसरी मौरी मरिराखेको हुन्छ। देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू। त्यसरी यो हिँड्ने अनि मर्ने मौरी, यसको तरिका यही छ। अनि यो छतैभरि हुन्छ यो। यसै गरी यो अब बङ्ग्राङ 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 गर्दै जान्छ, अनि जाँदा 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 अनि कहाँनिर फत्रा खतरा खतरा पर्छ, मर्छ। यस्तै हुन्छ। अनि अन्तिममा बङ्ग्राङ बङ्ग्राङ झर्ने अनि मर्ने। यता छटपटाइराखेको छ, बिजोग भएको छ। यस्तो यो मौरी मरेर